नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। हाम्रो शब्द एकाडेमी युट्युब च्यानलले तपाईँहरू माझमा यसअघि MBS second semester production operation management, त्यसै गरी थर्ड सेमेस्टरमा कम्पलसरी एकाउन्ट र कर्पोरेट फाइनान्स, त्यस्तै गरी फोर्थ सेमेस्टरमा फाइनान्स स्पेसलाइजेसनमा इन्भेस्टमेन्ट र एफआइएमका भिडियोहरू, त्यसै गरी सेकेन्ड सेमेस्टर म्यानेजमेन्ट एकाउन्टिङमा मास्टर बजेटको भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत भइसकेको छ। आगामी दिनमा हामीले एमबिएस फर्स्ट सेमेस्टर इकोनोमिक्सको भिडियो पनि ल्याउनका लागि हामीले इकोनोमिक्सका एकजना सरसँग सल्लाह गरिरहेका छौँ। सम्भवतः एक दुई दिनभित्रैबाट एमबिएस फर्स्ट सेमेस्टर इकोनोमिक्सको भिडियो तपाईँहरूमाझमा कम्तीमा हप्तामा एउटा भिडियो ल्याउने प्रयास गर्नेछौँ। हाम्रो च्यानलहरू सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँलाई तुरुन्तै नोटिफिकेसन आउनेछ। साइडको बेल आइकन दबाउनुहोला र भिडियो मिस नगर्नुहोला। हामीले बिस्तारै एमबिएस फर्स्ट सेमेस्टर स्टार्टका भिडियोहरू पनि ल्याउने प्रयास गर्नेछौँ, टिचरको खोजीमा छौँ भन्दै मैले आज धेरै साथीहरूको डिमान्ड अनुसार यो जुन MBS second semester production operation म्यानेजमेन्टको इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने जुन एउटा हाम्रो युनिट 3 रहेको छ, मेटेरियल म्यानेजमेन्ट नाम रहेको छ, त्यो युनिटबाट एमआरपी प्लानिङ को एउटा न्युमेरिकल भिडियो लिएर उपस्थित छु। एमआरपी के हो भन्ने कुरा तपाईँले अलिकति थ्योरिटिकल्ली बुझ्नुपर्ने हुन्छ। एमआरपी कुन स्टेपमा गएर बनाउनुपर्छ, एमआरपी भन्दा अगाडिका प्रोसेस, एमआरपी बनाउनुभन्दा अगाडिका प्रोसेस के हो भन्ने कुरा तपाईँले थ्योरिटिकल्ली पनि जान्नुपर्ने हुन्छ। एमआरपी विशेष गरी थ्योरीको रूपमा सोध्ने क्वेसन हो। थ्योरीमा तपाईँलाई एमआरपी अनिवार्य सोध्छ जस्तो मलाई लाग्छ। तर पनि अहिले हाम्रो प्रोडक्सन अपरेसन 100 मार्क्समा गइसकेको हुँदा यसबाट न्युमेरिकल सोध्ने चान्सेस पनि त्यत्तिकै छ। तपाईँलाई केसको रूपमा न्युमेरिकल सोधिन सक्छ। यदि केसको रूपमा न्युमेरिकल सोध्यो भने बम फाइलदेखि बिल अफ मेटेरियल फाइल अथवा हामीले यसलाई प्रडक्ट स्ट्रक्चर ट्री भन्छौँ, त्यहाँदेखि तपाईँलाई न्युमेरिकल पनि सोध्न सक्ने चान्स छ। किनभने बिल अफ मेटेरियल फाइल तपाईँलाई यसअघिकै सेमेस्टरमा पनि 3 मार्क्समा सोधिसकेको छ भने अबको स्टेप भनेको तपाईँलाई बिल अफ मेटेरियल त्यति बेला 3 मार्क्समा सोध्नु भनेको अब एमआरपी सोध्छ है भनेर इन्डिकेसन गरेको हो भन्ने जस्तो मलाई आफ्नो व्यक्तिगत रूपमा लागेको छ भन्दै तपाईँहरूमा चाहिँ एउटा सानो सिम्पल क्वेसन म प्रस्तुत गर्दैछु। हुन त एमआरपी क्वेसन सोध्यो भने तपाईँलाई यो फर्मेट डिन कार्यालयले उपलब्ध गराउनु पर्ने पनि हुनसक्छ, त्यो क्वेसनमा डिपेन्ड होला। त्यतातिर नगइकन मैले आज बिल अफ मेटेरियल, हामीले एमआरपी फाइल बनाउनुभन्दा पहिला हामीले bill of material file BOM tree अथवा प्रडक्ट स्ट्रक्चर ट्री बनाउनु पर्ने हुन्छ। त्यो सम्बन्धी प्रडक्ट स्ट्रक्चर ट्री अथवा बम फाइल कसरी बनाउँछु भन्ने कुरा मैले यसअघि नै आजभन्दा 9-10 महिना अगाडि मैले तपाईँहरूमाझ एउटा भिडियो प्रस्तुत गरेको छु। कृपया हाम्रो च्यानलमा गएर एमबिएस प्लेलिस्टमा गएर एमबिएस सेकेन्ड सेमेस्टर पिओएममा गएर तपाईँले खोज्नुभयो भने अवश्य भेट्नुहुनेछ। त्यस कारणले मैले अब यो बम फाइल जस्तो रिक्वायर्ड एमा हामीले भनेको छ, so bill of material product structure tree भनेको छ, यसलाई मैले अति फास्ट गर्नेछु। यसअघिको भिडियोमा त्यहाँनिर एउटा कमी भएको रहेछ, देख्दा देख्दै त्यहाँ एउटा डी वा कुन आइटमलाई दुईवटा ठाउँमा छ, त्यसमा जोडेर लेख्नु परेमा मैले सिङ्गल बताएको छु। त्यसमा कमेन्टमा सच्याएको छु। भिडियो एडिट गरौँला भन्दा भन्दै फुर्सदले नभएको कारणले भिडियो एडिट भएको छैन। कमेन्टमा हेर्नु होला है, कुनै एउटा आइटमको त्यहाँ मिस्टेक छ भन्दै म आज सानो क्वेसन सुरु गर्न चाहेँ। एज्युम that question यस्तो छ, हेर्नुहोस्। Assume that product Z is made of 2 unit of A, product Z छ जुन 2 unit A, 2 unit of A and 4 unit of B। Product Z भनेको तपाईँको 2 युनिट ए र 2 युनिट ए र 4 युनिट बीबाट बन्छ भन्यो। त्यसै गरी A is made of 3 unit of C, A फेरि तपाईँको 3 unit of C and 4 unit of D, A फेरि तपाईँको सी र डीबाट बन्छ। त्यस्तै D is made of 2 unit of E, D फेरि तपाईँको ई 2 युनिट अफ ईबाट बन्छ। त्यस्तै lead time for purchase of each unit to final assembly are ABCD takes 1 day each and E takes 3 day भन्यो। तपाईँको फाइनल प्रडक्ट यसमा के छ भने फाइनल प्रडक्ट तपाईँले मेटेरियल म्यानेजमेन्ट गर्दा तपाईँले फाइनल प्रडक्ट उत्पादन गर्दै हुनुहुन्छ जेट भन्ने प्रडक्ट। यो प्रडक्ट उत्पादन गर्नको लागि तपाईँको मेटेरियल कुन कुन मेटेरियल चाहिन्छ, कुन पिरियडमा चाहिन्छ, त्यो अनुसार कुन पिरियडमा तपाईँले अर्डर रिलिज गर्नुपर्छ, जसले गर्दा तपाईँको मेटेरियल टाइमली एभाइलेबल भएर तपाईँको प्रडक्सन इन्टरप्सन हुँदैन भनेर तपाईँले मेटेरियल म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। जसले गर्दा यो जेट भन्ने फाइनल प्रडक्टको लागि तपाईँलाई एबिसिडिई चारवटा पाँचवटा मेटेरियल लागिरहेको छ। त्यो मेटेरियलहरूलाई तपाईँले टाइमली अर्डर गर्न सक्नुभयो। तपाईँको नेट रिक्वायरमेन्ट, ग्रस रिक्वायरमेन्ट कति हो, अनि तपाईँसित इन्भेन्ट्री अन ह्यान्ड पहिले नै कति छ, त्यो अनुसार नेट रिक्वायरमेन्ट कति हुन जान्छ, तपाईँ रिसिप्ट गर्नुपर्ने कति हो र अर्डर रिलिज कहिले गर्नुपर्छ, जसले गर्दा तपाईँलाई टाइमली 10th पिरियडमा यहाँ जेट आवश्यक छ भनेको छ, जसले गर्दा जेट तपाईँले उत्पादन गर्न सक्नुहुन्छ भन्ने क्वेसनले भनेको छ। अनि यहाँ जोडेको छ 50 units of Z are required in period 10। यसरी एमआरपी सिट हामीले बनाउँछौँ भने यो पिरियड जुन 10 छ, पिरियड भनेर यहाँ दिएको छ, पिरियड 10thमा 50 युनिट जेट अथवा फाइनल प्रडक्ट तपाईँलाई आवश्यक छ। त्यो अनुसार तपाईँ क्वेसनले सोध्यो show the bill of material product structure tree। हेर्नुहोस् है, प्रडक्ट स्ट्रक्चर ट्री बना भनेको छ। तपाईँलाई चाहिएको सुरुमा जेट हो। हेर्नुहोस् है, जेट भनेर यसरी जेट, यो तपाईँको फाइनल प्रडक्ट हो, जेट चाहिएको। अब हेर्नुहोस्, Z is made of 2 unit of A and 4 unit of B। यो कसरी बन्छ त भन्दाखेरि 2 युनिट अफ ए, ए तपाईँको 2 युनिट, त्यस्तै बी तपाईँको 4 युनिटबाट बन्छ। यो ए 2 युनिट हो अनि बी 4 युनिट हो। साइडमा हामीले यहाँ 4 लेख्यौँ। ल, त्यसै गरी हामी कहाँ पुग्यौँ? Z is made of 2 unit of A, 4 unit of B। Z is made of 2 unit of A and 4 unit of B। त्यस्तै A is made of 3 unit of C and 4 unit of D। A भनेको तपाईँको यहाँ छ, हेर्नुहोस्, यो फेरि अझै दुईटाबाट बन्छ। के भन्यो त भन्दाखेरि दुईटा के के हो हेर्नुहोस् क्वेसनमा। A is made of 3 unit of C and 4 unit of D। 3 unit of C, C भनेको तपाईँको 3 युनिट हो अनि तपाईँको 4 unit of D, D भनेको तपाईँको 4 युनिट हो। ल हेर्नुहोस्, यो भयो। त्यस्तै तपाईँको यहाँसम्म हामी पुग्यौँ। A is made of 3 unit of C and 4 unit of D। A is made of 3 unit of C, 4 unit of D, ठिक छ। अनि D is made of 2 unit of E। D फेरि D यहाँ छ, D is made of 2 unit of E, एउटा मात्रै भएको कारणले हामीले यसरी E लाई मात्रै यसरी झार्यौँ, जुन 4 युनिटबाट बन्छ भन्यो। D is made of, sorry 2 unit आइछ, 2 युनिट अफ D, E भनेको तपाईँको 2 युनिट हो। ल, लिड टाइम सक्यो। तपाईँको प्रडक्ट स्ट्रक्चर ट्री बम फाइल भनेको यही हो। यसमा लेभल 1, लेभल 2, लेभल 3 गरेर 3 लेभलको तपाईँको लेभल 3 गरेर 3 लेभलको तपाईँको मेटेरियल आवश्यक छ। यसरी तपाईँले 3 unit of E, 4 unit of D, 3 unit of C, 2 unit of A, 4 unit of B भइसकेपछि तपाईँले फाइनल प्रडक्ट जेड बनाउन सक्नुहुन्छ। यो तपाईँको प्रडक्ट स्ट्रक्चर ट्री भयो। अब यो प्रडक्ट स्ट्रक्चर ट्री अनुसार कुन कुन मेटेरियल कति आवश्यक छ त्यो पनि तपाईँले देखाइदिनु पर्ने हुन्छ। जस्तै अब जेड भनेको कति चाहियो त, जेड is equal to यहाँ हेर्नुहोस् त 50 unit of Z are required भनेको छ, Z is equal to 50 units। अनि ए तपाईँलाई कति चाहियो त, ए is equal to ए भनेको हेर्नु त एको साइडमा कोएफिसिएन्ट कति छ, 2 लेखाएको छौँ हामीले। ए 2 युनिट भनेको 2 जेड हो, A is equal to 2 into, किनभने ए को बेस भनेको जेड हो, 2 into Z is equal to Z भनेको 50 हो, फेरि यो कति भयो त 100 युनिट्स। एकचोटि तपाईँले 2 इन्टु 100 लेख्न सक्नुहुन्छ, ए 2 इन्टु 50। अब बी फेरि के हो, बी भनेको बीको बेस जेड छ भनेपछि 4 जेड हो, बी भनेको बीको बेस जेड छ भने 4 Z, B equal to 4 Z, Z भनेको 50 हो, गर्दा 200 युनिट भयो। त्यस्तै सी मैले ठाउँ नभएर छिटो गरेको छु। त्यस्तै सी भनेको फेरि के हो त, सीको बेस भनेको 3 हो, ए सरी ए हो, सीको बेस ए हो भने 3A, C equal to, अन्त सी छ कि हेर्नुपर्छ, फेरि छ भने त्यो पनि जोड्नुपर्छ तपाईँले। जस्तै एकछिनको लागि मानौ यहाँ पनि सी थियो मानौ एकछिनको लागि भने तपाईँ के हुन्थ्यो भने सी इक्वल टु सीको बेस यहाँ ए छ, सीको बेस यहाँ जेड छ भने C equal to 3A, 3A plus यहाँ पनि सी छ भने 4Z, 4Z गरेर यसरी तपाईँले निकाल्नु पर्ने हुन्थ्यो दुईतिर भएको केसमा। यही कुरा मेरो अघिल्लो पार्टको भिडियोमा नदेखेको कारणले त्यहाँ मिस्टेक भएको छ, मैले कमेन्टमा सच्याएको छु। ल हेर्नुहोस् है, C equal to 3A, सीको बेस 3 छ, सी यहाँ 3 छ भनेपछि 3A, 3A equal to 3 into A भनेको कति हो फेरि 100 हो, ए को भ्यालु 100 आइसकेको छ, 3A भनेको 300 भयो। त्यस्तै डी कति हो त, डी भनेको यहाँ छ, डी भनेको डीको बेस ए छ, 4A हो, 4A equal to 4 into A भनेको कति हो फेरि 100 हो, 400 भयो। त्यस्तै ई इक्वल टु कति हो त, ई भनेको ईको बेस डी हो, ईको बेस डी भनेपछि 2D, 2D equal to D भनेको कति छ हामीले निकालिसकेका छौँ नि त, यहाँ डी इक्वल टु 400 छ भनेपछि 2D भनेको कति भयो त 800। यसरी हामीले कुन कुन मेटेरियल कति चाहिन्छ भन्ने कुरा पनि देखाइदियौँ। प्रडक्ट स्ट्रक्चर ट्री बनाएर मात्र तपाईँलाई सुख हुँदैन, प्रडक्ट स्ट्रक्चर बनाइसकेपछि तपाईँले प्रत्येक आइटमको रिक्वायर्ड एमाउन्ट, रिक्वायर्ड क्वान्टिटी भनौँ, रिक्वायर्ड क्वान्टिटी तपाईँले यहाँ निकालेर देखाइदिनु पर्ने हुन्छ। यसै गरी क्वेसनले भनेको छ लिड टाइम एबिसिडिईको, एबिसिडीको लिड टाइम यहाँ मैले लेखाएको छ भने लिड टाइम एलटी भनेर हामी डिनोट गर्न सक्छौँ। एलटी एबिसिडिईको, एबिसिडीको 1 डे र ईको 3 डे भनेर तपाईँलाई दिएको छ। अब यसरी तपाईँले प्रोडक्ट स्ट्रक्चर ट्री अथवा बिल अफ मेटेरियल फाइल बनाइसकेपछि बम फाइल भन्छौँ हामीले सर्टकटमा, bill of material file, BOM file अथवा बम ट्री अथवा प्रडक्ट स्ट्रक्चर ट्री पनि भन्छौँ यसलाई। यो बनाइसकेपछि हामीले कुन कुन आइटम कति रिक्वायर हुन्छ भन्ने कुरा पनि हामीले देखाइसकेपछि अब बल्ल हामी जान्छौँ मेटेरियल रिक्वायरमेन्ट प्लानिङतर्फ। भनेको मेटेरियल रिक्वायरमेन्ट प्लानिङको बेस भनेको के छ त? बम फाइल रहेछ भन्ने तपाईँले बुझ्नु पर्यो। अब यसपछि तपाईँलाई सबै आइटम जस्तो हामीसँग एबिसिडिई जेडदेखि जेड एबिसिडिई आइटम हामीले मेटेरियल रिक्वायरमेन्ट प्लानिङमा देखाउनु पर्यो। त्यसको लागि तपाईँलाई क्वेसनले भनेको छ assume there is currently no inventory on hand of any of these item. यिनी आइटम जस्तै तपाईँ एबिसिडिई जेड सब कुनैको पनि इन्भेन्ट्री अन ह्यान्ड छैन भने develop MRP planning schedule, that is 50 units of Z are required in period 10। Period 10मा तपाईँलाई 50 unit of Z require हुन्छ भने त्यो अनुसार एमआरपी प्लानिङ सेड्युल बनाउनुहोस् भनेर तपाईँलाई क्वेसनले सोधेको अवस्था छ। यसको लागि तपाईँलाई जेड हो final product, Z final product कहिले चाहिएको? इन पिरियड टेन्थमा हो भने तपाईँले टेन्थ पिरियडमा लगेर 50 युनिट्स भनेर राखिदिनुहोस्। अब हेर्नुहोस् है, मेरो आजको क्वेसनको फोकस यता भन्दा पनि एमआरपीमा हो। 50 युनिट जेड फाइनल प्रडक्ट हो, पिरियड टेन्थमा क्वेसनले आवश्यक हुन्छ भनेर भनेको हुँदा तपाईँले पिरियड टेन्थमा लगेर राख्नुभयो। अब यो गरिसकेपछि तपाईँले के गर्नु पर्यो भने इन्भेन्ट्री अन ह्यान्ड छ कि नै भनेर क्वेसनमा सोध्नु हेर्नु पर्यो। There is no inventory on hand भनेको छ। इन्भेन्ट्री अन ह्यान्ड नहुँदाखेरि तपाईँलाई क्वेसन धेरै सजिलो हुन्छ। इन्भेन्ट्री अन ह्यान्ड भयो भने अलिकति तपाईँको दिमाग तताइदिन्छ क्वेसनले। त्यस कारण इन्भेन्ट्री अन ह्यान्ड नभएकै क्वेसन आउला जस्तो मलाई लाग्छ मेरो विचारमा। अब इन्भेन्ट्री अन ह्यान्ड हामीसित छैन भनेपछि ड्यास गरिदिनुहोस्। हेर्नुहोस्, इन्भेन्ट्री अन ह्यान्ड ड्यास। अब इन्भेन्ट्री अन ह्यान्ड ड्यास भनेपछि नेट रिक्वायरमेन्ट कति हो त भन्दा gross inventory minus inventory on hand हो। भनेपछि gross requirement minus inventory on hand भनेको नेट रिक्वायरमेन्ट पनि तपाईँको 50 युनिटै भयो। अनि तपाईँले अर्डर रिसिभ गर्ने कति हो भन्ने कुरा पनि 50 युनिट नै भयो भने अब यसलाई रिलिज कहिले गर्नुहुन्छ त, अर्डर रिलिज कहिले गर्नुहुन्छ भन्दा जेडको लिड टाइम छ कि छैन हेर्नुहोस्। कहीँ क्वेसनले जेडको लिड टाइम भनेको छैन, तर पनि तपाईँले एक दिन अगाडि यसलाई रिलिज गरिदिन सक्नुहुन्छ, किनभने उही दिन आउँदैन भन्ने सामान्य कन्सेप्ट तपाईँले युज गर्नुभयो। फाइनल प्रडक्ट तपाईँले एक दिन अगाडि रिलिज गर्नुभयो, किनभने यहाँ अर्को कन्सेप्ट के पनि छ भने तपाईँ ए र बी दुइटैको लिड टाइम 1 डे छ, त्यो कारणले तपाईँले किनभने फाइनल प्रडक्टको जेड जसले गर्दा यिनीहरूको लिड टाइम एक दिन भएको हुँदा तपाईँले अगाडि राख्न पनि त्यो आधारमा पनि एक दिन अगाडि राख्न सक्नुहुन्छ। अर्डर रिलिज भयो। यसरी त हामीले फाइनल प्रडक्टलाई एमआरपी सेड्युलमा चढाइसक्यौँ। एमआरपी सेड्युलमा हेर्नुहोस्, हरेक आइटमको लागि यो 5वटा रो चाहिन्छ तपाईँलाई। Gross requirement, inventory on hand, net requirement, order receive र अर्डर रिलिज। चाहे इन्भेन्ट्री अन ह्यान्ड होस् वा नहोस्, तपाईँले यी 5वटै आइटमहरू रोहरू हरेक आइटममा यी 5वटा रो तपाईँले देखाउनुपर्छ। अब जाउँ हामी एमा। ए तपाईँलाई चाहिने कति हेर्नुहोस् त, 100 युनिट हो। अब ए 100 युनिट चाहिने हो भने ए को यो ए भन्ने जुन रो छ हामीलाई, यो सेल छ, यो सेलभित्र 5वटा रो छन्। हेर्नुहोस् है, 5वटा ए आइटमभित्र 5वटा रो छन्। यसको लिड टाइम पनि लेखिदिनुहोस् तपाईँले। ए को लिड टाइम कति छ? 1। बी को लिड टाइम कति छ? एलटी इक्वल टु 1, यसरी नलेखौँ, एलटी लेखौँ, एलटी इक्वल टु 1। सीको एलटी पनि 1 छ, जेडको एलटी थिएन, हामीले लेखेनौँ। अब ए को लिड टाइम 1 छ। अब ए चाहिने कहिले हो तपाईँलाई? ए चाहिने कहिले हो भन्दाखेरि 50 युनिट जेड ए चाहिने कहिले हो भन्दा तपाईँले ग्रस रिक्वायरमेन्ट चढाउँदा के कुरा ख्याल गर्नुहोस् भन्दा ग्रस रिक्वायरमेन्ट हामीले ए को ग्रस रिक्वायरमेन्ट हामीलाई थाहा छ 100 युनिट हो। 100 युनिटलाई पिरियड 10मा इनपुट गर्ने कि ग्रस रिक्वायरमेन्ट रोभित्र, हेर्नुहोस् है, ग्रस रिक्वायरमेन्ट रोभित्र पिरियड 10मा राख्ने कि 9मा राख्ने कि 8मा राख्ने, 6 7 6 5 2 1मा राख्ने भन्ने कुरा केले डिटर्मिन गर्छ भन्दा ए को बेस कुन हो? ए को बेस जेड हो। जेडको लिड टाइम कति छ हेर्नुहोस्, जेडको लिड टाइम छैन भनेपछि ए चाहिने फाइनल प्रडक्टलाई हो। त्यस कारणले तपाईँको ग्रस रिक्वायरमेन्ट तपाईँको यो 100 युनिट टेन्थ पिरियडमै गयो। भनेको ग्रस रिक्वायरमेन्ट ए भनेको तपाईँलाई चाहिने कहिले हो? टेन्थ पिरियडमै हो। अब त्यो भइसकेपछि इन्भेन्ट्री अन ह्यान्ड छ कि नै हेर्नुहोस्, छैन। कुनै पनि आइटमको इन्भेन्ट्री अन ह्यान्ड भनेको छ, नो इन्भेन्ट्री अन ह्यान्ड भनेको छ। नेट रिक्वायरमेन्ट तपाईँ 100 भयो। अर्डर रिसिभ गर्नु पऱ्यो पनि तपाईँले 100 नै हो। अर्डर रिलिज कहिले गर्ने भन्दाखेरि आफ्नो लिड टाइम हेर्ने गर्नुहोस्।
ग्रस रिक्वायरमेन्ट चढाउँदा बेसको लिड टाइम र अर्डर रिलिज चढाउँदा तपाईँले आफ्नो लिड टाइम, भने ए को लिड टाइम कति छ? एक दिन। भन्नुको अर्थ एलाई तपाईँले आज अर्डर रिलिज गर्नुहुन्छ भने एक दिनपछि आउँछ भनेपछि यहाँ हेर्नुहोस् त, एक दिनपछि तपाईँको आउने भनेको यहाँ तपाईँले अर्डर रिलिज गरिदिनु भयो भने एक दिनमा त्यहाँ पुग्दछ। यसरी तपाईँले अर्डर रिलिज गर्न सक्नुहुन्छ। ए को लिड टाइम हेरेर तपाईँले अर्डर रिलिजलाई चढाउने हो। जहिले पनि यो लिड टाइम भनेको यहाँ यसरी बुझ्नु होला। अनि ग्रस रिक्वायरमेन्ट चढाउँदा फेरि आफ्नो बेसको लिड टाइम हेऱ्यो, जस्तो ए को बेस जेड हो, जेडको लिड टाइमै छैन, त्यस कारण हामीले 10th पिरियडमा चढाइदियौँ। अब बीलाई चढाउनुहोस्। त्यसो गरी बीको रिक्वायरमेन्ट कति हो हेर्नुहोस्। बीको रिक्वायरमेन्ट 200 हो, बीको रिक्वायरमेन्ट 200 हो। ग्रस रिक्वायरमेन्टमा चढाउँदैछ भने बीको बेस कुन हो? जेड हो। जेडको लिड टाइम छैन भनेपछि यो पनि हामीलाई 10th पिरियडमै चाहिएको हो। 10th पिरियडमा बीको एमाउन्ट कति, क्वान्टिटी कति हो? 200। बीको क्वान्टिटी हामीले 200 हेर्नुहोस् यहाँ चढाइदियौँ। अब इन्भेन्ट्री अन ह्यान्ड यसको पनि छैन, इन्भेन्ट्री अन ह्यान्डको रो यो हो, छैन। नेट रिक्वायरमेन्ट 200 भयो। अर्डर रिसिभ गर्नुपर्ने पनि तपाईँले 200 हो। रिलिज कहिले गर्ने भन्दा यसको लिड टाइम हेर्नुहोस्, बीको लिड टाइम कति छ? 1 डे भनेपछि तपाईँले यहाँ अर्डर रिलिज गर्नु पर्यो, एक दिन अगाडि तपाईँले अर्डर रिलिज गर्नुभयो। यो पनि बीको पनि हामीले इनपुट गरिसक्यौँ। त्यसै गरी सीमा जानुहोस्। सीको रिक्वायरमेन्ट क्वान्टिटी कति हो? 300 हो भने सीको बेस खोज्नुहोस्। ग्रस रिक्वायरमेन्ट चढाउँदा बेसको लिड टाइम हेर्ने हो। सी छौँ हामी यहाँ, ग्रस रिक्वायरमेन्ट चढाउँदैछौँ। सी भनेको हामीलाई चाहिने 300 युनिट हो। यो 300 चढाउनको लागि सीको बेस हेर्नु पर्यो। सीको बेस ए हो। ए को लिड टाइम कति छ भन्दा 1 डे छ। ए को लिड टाइम 1 डे छ भनेपछि एक दिन अगाडि हामीले यसको रिक्वायरमेन्ट हुन्छ। सीको रिक्वायरमेन्ट भनेको 9th पिरियडमा आएर यहाँ 300 यहाँ आयो हेर्नुहोस् है। किनभने सीको बेस भनेको ए हो, ए को लिड टाइम 1 डे छ। भन्नुको अर्थ ए को लिड टाइम 1 डे छ भने 1 डे अगाडि हामीले सीको ग्रस रिक्वायरमेन्टको रो एक दिन अगाडि हामीले ग्रस रिक्वायरमेन्टमा चढायौँ। किन भन्दाखेरि यहाँ हामीसँग सी उपलब्ध छ भने अनि सी चाहिने ए को लागि हो भने एले एसम्म पुर्याउन हामीलाई एक दिन लाग्छ, जसले गर्दा हामीलाई 10th पिरियडमा सी उपलब्ध हुन्छ। जसले गर्दा हाम्रो बेसको लिड टाइम हेरेर, सीको बेस भनेको ए हो, ए को लिड टाइम हेरेर हामीले ग्रस रिक्वायरमेन्ट राख्छौँ। अब हामीलाई सजिलो भइसक्यो। Inventory on hand 0, net receive 300 net requirement, अनि अर्डर रिसिभ पनि हामीले 300 नै गर्नुपर्छ। भने रिलिज कहिले गर्ने भन्दा आफ्नो लिड टाइम हेर्नुहोस्। सीको लिड टाइम कति छ? 1 डे भनेपछि एक दिन अगाडि तपाईँले यसरी अर्डर रिलिज गरिदिनुहुन्छ। यसरी मैले एबिसी तिनवटा आइटमको एमआरपी प्लानिङ सेड्युलमा मैले इनपुट गरिसकेँ र मेरो टेबल पनि बनेको टेबल सकिसक्यो। यहाँसम्म तपाईँलाई कन्फ्युज पक्कै पनि छैन होला। म एकपल्ट फेरि भने, जेड फाइनल प्रडक्ट भएको हुँदा 10th पिरियडमा चाहिन्छ भनेको हुँदा हामीले अर्डर ग्रस रिक्वायरमेन्टलाई 50मा राख्यौँ। त्यस्तै इन्भेन्ट्री अन ह्यान्ड 0 भनेको कारण dash, gross requirement minus inventory on hand भनेको नेट रिक्वायरमेन्ट 50 भयो। नेट रिक्वायरमेन्ट बराबर हामीसित इन्भेन्ट्री अन ह्यान्ड नभएको हुँदा अर्डर रिसिप्ट पनि हामी त्यति नै गर्ने हो र यसको लिड टाइम नदिएको हुँदा हामीले एक दिन अगाडि यसलाई रिलिज गरेका छौँ। अनि त्यस्तै ए भनेको तपाईँलाई चाहिने 100 युनिट हो। ए को बेसको लिड टाइम नभएको हुँदा ए पनि हामीले 10th पिरियडमै चाहियो भनेर राख्यौँ। अनि तपाईँको ए को लिड टाइम आफ्नो एक दिन भएको हुँदा एक दिन अगाडि रिलिज गऱ्यौँ। त्यस्तै बी हामीलाई चाहिने 200 युनिट र बीको बेस पनि जेड हो जसको लिड टाइम छैन, त्यसले गर्दा हामीले 10th युनिटमै ग्रस रिक्वायरमेन्ट मान्यौँ र 10th युनिटमै ग्रस रिक्वायरमेन्ट मानेपछि inventory on hand 0, order receive, order release, net requirement, order receive र एक दिन अगाडि बीको आफ्नो लिड टाइम एक दिन भएको कारणले एक दिन अगाडि रिलिज गऱ्यौँ। त्यस्तै सी भनेको सीको बेस ए हो, ए को लिड टाइम एक दिन भएको कारणले एक दिन अगाडि ग्रस रिक्वायरमेन्टमा राख्यौँ। ग्रस रिक्वायरमेन्टमा एक दिन, एक पिरियड अगाडि, एक दिन अगाडि। त्यस्तै inventory on hand 0, net requirement 300, order receive गर्नु पर्यो 300। अनि यो सीको लिड टाइम एक दिन भएको हुँदा एक दिन अगाडि हामीले अर्डर रिलिज गऱ्यौँ। अब हामीसँग अब इनपुट गर्न छ जेड भइसक्यो, ए भइसक्यो, बी भइसक्यो, सी भइसक्यो, अब डी र ई बाँकी छ। अब डी र ई को लागि मैले यही टेबललाई मेट्न गएँ, यहाँ डी लेखिदिएँ मैले। डीको लिड टाइम कति छ हेर्नुहोस्, डीको लिड टाइम 1 डे हो। यहाँ ई लेखिदिएँ, ई को लिड टाइम कति हो त 3 डेज हो। अब त्यसको लागि मैले यिनी आइटमहरू मेटाउनु पर्यो।
यहाँ पुग्नु पर्दैन हामी। ल हेर्नुहोस् है, अब डीलाई चढाउँदैछु मैले। डीको रिक्वायरमेन्ट कति छ हेर्नुहोस् त, क्वान्टिटी 400 युनिट। अब डी हेर्नुहोस्, डीको रिक्वायरमेन्टमा डीलाई हामीले ग्रस रिक्वायरमेन्टमा इनपुट गर्दैछौँ भने त्यो बेलामा कहाँ इनपुट गर्ने भन्दा डीको बेस के हो? ए हो। डीको बेस ए, डीको बेस ए भएपछि ए को लिड टाइम कति छ? 1 डे छ। ए को लिड टाइम 1 डे छ। ए को लिड टाइम 1 डे, डीको बेस ए हो, ए को लिड टाइम 1 डे हुँदा हामीले यसलाई टोटल हाम्रो पिरियड 10th भएको हुँदा 9th पिरियडमा ग्रस रिक्वायरमेन्टमा चढाउँछौँ। 9th पिरियडमा डी क्वान्टिटी भनेको 400 यहाँ चढाइदिउँ, सरी म तल गएछु। 9th पिरियडमा डी चढाइदिउँ हेर्नुहोस् है, डी ग्रस रिक्वायरमेन्ट भनेको 9th पिरियडमा, किनभने डीको बेस ए हो, ए को लिड टाइम 1 डे छ। अब यो भइसकेपछि त तपाईँलाई सजिलो भइसक्यो। Inventory on hand 0, net requirement 400, order receive गर्नुपर्ने पनि 400, अनि रिलिज कहिले गर्नुहुन्छ भने डीको आफ्नो लिड टाइम हेर्नुहोस् 1 डे छ। यसरी नलेखौँ, LT equal to 1 day, LT equal to 3 day। ल डीको आफ्नो लिड टाइम 1 डे भएको हुँदा एक दिन अगाडि तपाईँले अर्डर रिलिज गरिदिनु भयो, यो पनि सकियो। अब ईमा जाउँ। ईको रिक्वायर्ड क्वान्टिटी भनेको 800 युनिट हो। ईको रिक्वायर्ड क्वान्टिटी 800 युनिट ई यहाँ छ हेर्नुहोस्। ईको बेस के हो? ईको बेस भनेको डी र ए दुईटा हो। हेर्नुहोस् है, अघि डीको बेस जेड मात्रै थियो भने अब ईको बेस त डी र ए दुईटा छ। भनेपछि डीको लिड टाइम कति? एक दिन। ए को लिड टाइम कति? एक दिन। भनेपछि यहाँ छैन, यहाँ त डीको एक दिन छ, ए को पनि एक दिन छ। यो एक दिन, यो एक दिन जोड्दा कति हुन्छ? 2 दिन। हो, ईको बेस भनेको डी र ए हो। यो दुईटाको लिड टाइम 2 दिन भएको हुँदा हामीलाई दुई पिरियड अगाडि यो रिक्वायरमेन्ट भयो हुन्छ हामीलाई। भनेपछि ई हामीलाई चाहिने कहिले भनेको 8th पिरियडमा, यहाँ 8th पिरियडमा ई चाहियो 800। कुरो बुझ्नुभयो है? ईको बेस डी र ए हो। डी र ए को टोटल लिड टाइम 112 छ, जसले गर्दा तपाईँ दुईटा कोठा छोडेर 8th पिरियडमा तपाईँले रिक्वायरमेन्टमा चढाइदिनु भयो। अब तपाईँलाई सजिलो भइसक्यो। Inventory on hand dash, net requirement 800, order receive गर्नुपर्ने 800, रिलिज कहिले गर्नुहुन्छ भन्दा आफ्नो लिड टाइम हेर्नुहोस्, 3 दिन छ यसको लिड टाइम। यसको लिड टाइम 3 डे भएको हुँदा 1 2 3 छोडेर तपाईँले यहाँ अर्डर रिलिज गर्नुहुन्छ 5th पिरियडमा। ल तिनवटा कोठा तपाईँले छोड्नु पर्यो। एक दिन हुँदाखेरि तपाईँले यहाँ एक दिन छोडे जस्तो एक दिन हुँदा एउटा कोठा छोड्नु भएको थियो भने तिनवटा कोठा छोड्नु भयो। 3 दिन अगाडि तपाईँले अर्डर रिलिज गरिदिनु भयो। यसरी तपाईँले एमआरपी प्लानिङ सेड्युल बनाउन सक्नुहुन्छ। अब यहीँनिर म एउटा कुरा, यो सकियो क्वेसन हाम्रो सकियो, किनभने हामी एबिसिडिई सबैलाई एमआरपी फाइलमा इनपुट गरिसक्यौँ। यहीँनिर म एउटा तपाईँलाई कुरा बताउन चाहेँ, यदि E equal to 4A plus 2B भइदिएको भए, हेर्नुहोस् है, E equal to 4A plus 2B भइदिएको भए के हुन्छ? 4A plus 2B भइदिएको भए हामीले ईलाई कसरी राख्थ्यौँ त मैले बताउन चाहेँ। 4A plus 2B, 4A भनेको ए कति छ भने त 100 छ, भनेको यो 400 भयो। 4 into 100 plus 2 into B भनेको फेरि कति हो? 200। 200 equal to यो 400 प्लस यो 400, 2C बनाइदिन्छु मैले है, सी बनाइदिएँ। ल सीको भ्यालु कति छ? 300, 300, 400 प्लस यो 600 इक्वल टु 1000 हुने हो। यस्तो भएको भए हामीले के गरिन्थ्यो? ईको भ्यालु, ईको क्वान्टिटी 1000 हुने, जसमा ए भनेको 400 र सी भनेको 600, ए 4 र सी 600 गरेर टोटल 1000 चाहिनेको भए त्यस्तो बेलामा हामीले यो ईलाई यहाँ 1000 भनेर चढाउँथ्यौँ। ग्रस रिक्वायरमेन्ट त हामीलाई टोटलमै इनपुट गर्न सक्छौँ। अब हामीलाई यहाँ चाहिने पनि 1000, अर्डर रिसिभ गर्नु परे पनि 1000। रिलिज गर्दा के गर्ने भन्दाखेरि रिलिज गर्दाखेरि आफ्नो लिड टाइम हेर्छ यसले, तर लिड टाइम हेर्दाखेरि के हुन्छ भने हामीसित यहाँ दुईवटा प्रडक्ट छ, 4A र 2C, 4A र 2C। अब 4A र 2C यहाँनिर अझै अलिकति उ भइसक्यो हेर्नुहोस् है, यहाँ 1000 एउटै पिरियडमा पनि नराखिन सक्छ, किनभने मैले यति बेर भनिरहेको छु ग्रस रिक्वायरमेन्ट राख्दा बेसको लिड टाइम हेर्ने हो भनेको छु। इको बेस मैले यहाँ के माने? ए र सी माने। ए को 1 डे हो, सी को पनि 1 डे नै छ, फरक पऱ्यो फेरि है, 1 डे नै छ भनेपछि यही नै आयो। जसरी पनि 1 र 1 2 हुन्छ, यही हुन्छ। एकछिनको लागि मानौ यसको सीको लिड टाइम पनि 2 डे बनाइदिउँ ल। सीको लिड टाइम 2 डेज हेर्नुहोस् है, ए को लिड टाइम 1 डे र सीको लिड टाइम 2 डे भइदिएको भए ए हामीलाई चाहिने कति? 400, सी चाहिने कति? 600, टोटलमा चाहिने कति? 1000। यस्तो बेलामा के गरिन्थ्यो भन्दा यो 1000 ग्रस रिक्वायरमेन्टलाई इनपुट गर्दा हामीलाई ई 51 1000 भनेको टोटलमा ए 400 र सी 600 गरेर हो, जसले गर्दा हामीले ग्रस रिक्वायरमेन्ट चढाउँदा हामीले बेसको लिड टाइम हेर्नुपर्छ भनेपछि ए को लिड टाइम कति हो त? ए को लिड टाइम तपाईँको 1 डे भनेको छु भनेपछि तपाईँले अनि तपाईँको यसको लिड टाइम, सीको लिड टाइम 2 डेज भनेको छु, टोटल 3 डेज भयो। 1 डे भन्ने बित्तिकै यहाँ के हुन्छ भन्दाखेरि ए चाहिने तपाईँलाई यहाँ 400 अनि सी चाहिने, सी भनेको तपाईँको कति छ? 2 डेज छ भनेपछि 2 दिन अगाडि फेरि यहाँ सी 2 डेज भनेपछि तपाईँको 600 यहाँनिर आउँछ। त्यो अनुसार अब फेरि आफ्नो लिड टाइम अनुसार 3 डेज अगाडि, योभन्दा 3 दिन अगाडि 1 2 3 यहाँ अर्डर रिलिज हुन्छ भने यो फेरि 1 2 3 यहाँ रिलिज हुन्छ। यसै गरी हामीले त्यो पार्ट पार्टमा दुईटा जोडिरहेको केसमा त्यो अनुसार बेसको रिक्वायरमेन्ट, बेस आइटमको लिड टाइम अनुसार हामीले रिक्वायरमेन्टमा राख्छौँ भने तपाईँको आफ्नो लिड टाइम अनुसार फेरि अर्डर रिलिज गर्छौँ। तर अहिलेको केसमा जस्तो हाम्रो रियल केसमा हाम्रो यसरी 1 डे 1 डे भएको केसमा त के हुन्छ, टोटलमा 2 नै हुन्छ, जसले गर्दा यही 1000 नै आउँथ्यो। अघिको सुरुमा दिएको मैले इक्जाम्पलमा भने 1000 नै ग्रस रिक्वायरमेन्टको रूपमा एट्थ पिरियडमा नै आउने गर्थ्यो भन्दै एउटा सानो एमआरपीको भिडियो मैले तपाईँहरूमा प्रस्तुत गरेँ। आशा छ तपाईँले यस्तै किसिमका अरू प्रब्लमहरू सल्भ गर्नुभयो भने एमआरपीको हिसाब सजिलैसँग गर्न सक्नुहुन्छ भन्दै बिदा चाहन्छु। हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। एमबिएस सेकेन्ड सेमेस्टर जुन अहिले भिडियोहरू हेरिरहनु भएको छ, तपाईँहरू नयाँ ब्याच यो 2019 ब्याचको एमबिएस सेकेन्ड सेमेस्टरको भिडियोबाट मैले कमेन्टहरू पाइरहेको छैन। तपाईँहरू अफलाइनमा लगेर हेर्नुभएको छ, हाम्रो स्ट्याटिस्टिक्सले देखाउँछ सब्सक्राइब नहेर्ने 50% भन्दा बढी भ्युवर देखिएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, जसले गर्दा कम तपाईँका भिडियोहरू छुट्ने छैनन् भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।